नमस्कार है।
नमस्कार नमस्कार।
अनि तपाईँ त निकै दिनको गाउँबाट हराउनु भयो, कहाँ जानुभएको थियो हौ?
म कहाँ हराउनु नि, बरु तँ पो हरा जस्तो छ सागर।
अर्जुन बा, तपाईँ त बोलीको पक्का हुनुहुँदो रहेछ है। मलाई मक्ख पारेर मलाई नै थाहा नदिई घर किन्नु भएछ तपाईँले।
सागर, तेरा बाले नै किनाइदिएका हुन्। अब बाले किनाइदिइसकेपछि तँलाई के दुःख दिइराख्नु भनेर नि।
ल ठिकै छ अर्जुन बा, घर किन्नु भएछ, यसको लागि बधाई छ तपाईँलाई। अब घर किनिसकेपछि घरमा बस्ने मान्छे पनि त व्यवस्था गर्नु पर्यो नि।
कस्तो कुरा गरेको तैँले? होइन, घरमा बस्ने मान्छे त छँदैछन् नि, छोरी बहिनी, अनि किन चाहियो अरू?
मैले भन्न खोजेको अब तपाईँले एउटा बिहे गर्नुहोस्, फेरि बुढेसकालमा दुःख पर्ला भन्न पो खोजेको त अर्जुन बा।
ए, कुरा त्यस्तो हो, तैँले भनेको पनि ठिकै हो। अनि यो उमेरमा मलाई केटी कसले दिन्छन् भन्ने जस्तो भन् त।
हेर्नुहोस्, बिहे गर्न उमेरले छेक्दैन। हेर्दाखेरि तपाईँ हट्टाकट्टा हुनुहुन्छ, खाइलाग्दो हुनुहुन्छ, सम्पत्ति भनौँ भने अथाह छ। यतिको मान्छेलाई के बिहे गर्न हत हुन्छ? सम्पत्ति र खाइलाग्दो मान्छे भेटेपछि 25-26 वर्षको केटीको पनि लाइन हुन्छ अर्जुन बा, ढुक्क हुनुहोस्।
अहिले हत्या हालेर बिहे त गरौँला, फेरि लट्टीपट्टि पारेर सबै लग्यो भने म घरको न घाटको हुन्छु। भो नगरौँ सागर।
तपाईँ पनि कस्तो नामर्द कुरा गर्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा सुशील कन्या खोजिदिन्छु। अनि तपाईँले अर्जुन बा मलाई एउटा जागिर खोजिदिनु पर्यो। यसरी बरालिएर हिँड्दाखेरि सबैले हेप्दा रहेछन्।
ल ल सागर, म तेरो कुरा मान्न तयार छु। एउटा बिहे नगरी त हुँदै भएन। श्रीमतीको आवश्यकता पनि धेरै नै खट्केको छ।
बल्ल अर्जुन बा तपाईँ लाइनमा आउनुभयो, साह्रै खुसी लाग्यो। अब म खोज्न लागेँ।
के खोज्न?
केटी कुरो बुझ्नु न, गएँ म।